खुल्ला बजार, किराना पसल, मासु पसल, डेरी, होटल तथा सुपर मार्केटमा म्याद गुज्रिएका, लेभल नखुलेका, न्यून गुणस्तर लगायतका खाद्य पदार्थ खुलेआम बिक्री भएका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सरकारवाला निकायले बेला बेला अनुगमन गरेको बताए पनि त्यसको प्रभाव बजारमा देखिन सकेको छैन। वाणिज्य विभागका अनुसार यो आर्थिक वर्षमा 1779 अनुगमनमा 343 व्यावसायिक कारवाहीमा परेका छन् भने 1 करोड 40 लाख रुपैयाँ जरिवाना असुली गर्नुका साथै 11,50,070 रुपैयाँ बराबरको गुणस्तरहीन खाद्य वस्तु नष्ट गरेको छ। यसरी जरिवाना, कारवाही र अनुगमन गर्ने कार्य भए पनि यसको दीर्घकालीन समाधान हुन नसकेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। विशेष गरी दाल, चामल, फलफुल, तरकारी तथा प्याकेटमा बिक्री हुने खाद्यान्न सामग्रीमा मिसावट, रासायनिक प्रयोग र म्याद सम्बन्धी लापरवाही बढ्दै गएको छ। पछिल्लो समय लङ ग्रेन बासमती चामल भन्दै कवाडीमा बेचेको चामल आयात गरी पुनः प्रशोधनका साथ विभिन्न नाममा ब्रान्डिङ गरी बिक्री गर्ने, नाफाको लोभमा उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने ठूला व्यापारीलाई सरकारले किन कारवाही नगरेको भन्दै उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले राज्यमाथि नै प्रश्न उठाएका छन्।
अनि बारीमा गयो त्यही ताल छ, गेडागुडीमा गयो त्यही ताल छ, सबैमा विषादी छ भन्ने कुरा नियमन निकायले थाहा नपाएको होइन। भारतबाट इन्डियन फुड कर्पोरेसनले लिलाम गरेको चामल, लङ ग्रेन बासमती चामल भनेर यहाँ नेपालमा बिक्री गर्दै गरेको चामल भारतबाट आयात गरेर यहाँ चाहिँ फेरि रिप्रोसेसिङ गरेर बिक्री वितरणमा ल्याएको कुरा हामीले थाहा पायौँ र त्यसलाई हामीले प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्यौँ। हामीले अहिले पनि गुनासो चाहिँ कहाँसम्म पुग्यो भनेर हामी हेर्छौँ है, अनि सम्बन्धित निकायमा पठाएको छ भनेर प्रधानमन्त्री कार्यालयबाट त्यो हामीले जवाफ पाउँछ। चामल व्यापारीहरू जसले चाहिँ यो लङ ग्रेन बासमती चामल चाहिँ आयात गरेर प्रोसेसिङ गरेर वा बिक्री गरेर हामी नेपाली जनतालाई खुवाइरहेछ, अर्थात् हामीलाई कुहिएको चामल खुवाइरहेछ, तिनीहरूलाई तत्काल कारवाही गर्नुपर्ने होइन र? खोइ गरेको सरकारले खोइ गरेको भन्ने बेला हामी जेएनजीको सरकार हो, भ्रष्टाचार निर्मूल गर्छु, सुशासन कायम गर्छु। यस्ता आम उपभोक्ताको दैनिक जीवनसँग सरोकार राख्ने कुराहरूमा सरकार सजग हुनुपर्छ, सतर्क हुनुपर्छ र तत्काल कार्यान्वयनको तहमा आउनुपर्दछ।
यसरी खाद्य पदार्थमा भइरहेको अनियमितताले नियमन निकायमाथि नै प्रश्न उठ्न थालेको छ। तर यता सरकारवाला निकायले नियन्त्रण अनुगमन कार्यालयमा आउने उजुरीको आधारमा छानबिन गरी तत्काल कारवाही गर्ने गरेको बताउँछन्। साथै प्राविधिक जनशक्ति अभाव, समिति स्रोत लगायत कारणले कारवाही र अनुगमन प्रभावकारी हुन नसकेको बताउने गरेका छन्। नियमन निकायबीच राम्रो समन्वय नहुँदा पनि जुन तरिकाले काम हुनुपर्ने हो त्यसमा कहीँ न कतै सरकारवाला निकाय चुकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत अमित कुमार झाले बताएका छन्।
उजुरीको पनि यहाँ किसिम हुन्छ, हामी पहिला फिल्टर गर्छौँ। उजुरीमा पनि अहिलेको ट्रेन्ड अलिक अर्कै खालको छ, त्यसमा पनि अर्ग्यानिक उजुरी साँच्चीकै मारमा परेको ऊ छ भने त्यहाँ हामी तत्कालै एक्सन लिन्छौँ। अब अरू इन्टेन्सनले आएका उजुरीहरू पनि हुन्छन्। अहिलेसम्म यो आर्थिक वर्षमा हामीले टोटल ठ्याक्कै एक्ज्याक्ट डाटा 1799, 1799, त्यसमा हामीले 343वटा व्यावसायिक फर्मलाई कारवाही नै गऱ्यौँ। यसमा पैसाकै कुरा गर्दा 1 करोड 40 लाख रुपियाँ जरिवाना पनि असुल उपर भइसकेको अवस्था छ। चारवटा फर्ममा त्यस्तो हजुरले भने जस्तो अखाद्य वस्तु भेटिएको वस्तुहरू पनि नष्ट गरेका छौँ। नष्ट गरेको परिमाण हजुरको 11,50,070 रुपियाँ बराबरको वस्तु पनि नष्ट गरेका छौँ। कानुनै छैन, कानुन थुप धेरै छन् कि आवश्यकताभन्दा बढी कानुन छ नेपालमा जस्तो लाग्छ क्या मलाई। त्यो कानुनको प्रभावकारिता एकदम हार्डलाइन भन्छ नि, इन्फोर्समेन्ट, त्यो कतै कतै गर्न नसकिएको जुन हजुरको आशय छ नि त्यो यथार्थ पनि हो होइन। अब अपेक्षा के छ, यहाँ उपभोक्ता संरक्षण विभाग हो यो होइन। बजारमा नुनदेखि सुनसम्म आएको जति पनि विषयवस्तुहरू छ नि सबै यसै विभागले यहाँ म्यान पावर पनि कम छन्, प्राविधिक जनशक्तिको अभाव छन्, कोर्डिनेसन कहीँ न कहीँ छ नि कमी चाहिँ भइरहेको हामी पनि फिल गरेका छौँ।
खानाको गुणस्तर कुनै विलासिता होइन, नागरिकको आधारभूत अधिकार हो। औपचारिक कारवाहीमा सीमित र नाम मात्रैको अनुगमनले आम उपभोक्ता मारमा परेका छन्। यसतर्फ राज्य संवेदनशील भएर बजार व्यवस्थापन, कडा कारवाही र प्रभावकारी अनुगमनका साथै खाद्य स्वच्छता, गुणस्तर नियमन क्षेत्रको संस्थागत जनशक्तिगत क्षमता वृद्धि, समय अनुकूल विकसित र विस्तारित गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा विमला मल्ल, काठमाडौँ।